म राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्ला कार्य समिति सचिव प्रसन्न पौडेलको तर्फबाट नमस्कार। यस ऐतिहासिक दिनमा उपस्थित हुनुभएका सम्पूर्ण बुबा आमाहरूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन आदिखोला गाउँपालिका सभापति महेन्द्र सापकोटा सरलाई अनुरोध गर्दछु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जाका आकांक्षी उम्मेद्वार तथा पूर्व पर्यटन बोर्डका सीईओ डाक्टर धनञ्जय रेग्मी सरलाई स्वागत गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय विभाग सदस्य बोधराज रेग्मी सरलाई स्वागत गर्दछु। जिल्ला सभापति रुक्मागत भण्डारी विश्वास सरलाई स्वागत गर्दछु। यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट रूपमा यस कार्यक्रममा स्वागत गर्दछु। अब हाम्रो यस कार्यक्रममा राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ, सबैले साथ दिनुहोला।
ल प्लिज।
मौन प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु।
आदिखोला गाउँपालिका वार्ड नम्बर 5 को प्रथम ऐतिहासिक वडा अधिवेशनमा सभापतिको आसन ग्रहण गरिरहनुभएका आदिखोला गाउँपालिका सभापति श्री महेन्द्र सापकोटाज्यू, त्यस्तै आजको प्रमुख अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता क्षेत्र नम्बर 1 का उम्मेदवार आकांक्षी श्री डाक्टर धनञ्जय रेग्मीज्यू, उहाँ पूर्व कार्यकारी नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी सीईओ पनि हुनुहुन्छ। त्यसै गरी केन्द्रदेखि पाल्नुहुने श्री बोधराज रेग्मीज्यू, जिल्लाबाट पाल्नुहुने रुक्मागत भण्डारी विश्वासज्यू र यहाँ उपस्थित हुनुभएका यस ऐतिहासिक भेलामा उपस्थित हुनुभएका सम्पूर्ण एउटा परिवर्तन गर्नुपर्छ, अब हामी चाहिँ नयाँ युगमा जानुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम गर्न चाहन्छु। धन्यवाद।
स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का सम्भावित आकांक्षी उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी सर तथा हाम्रो जिल्ला सभापति रुक्मागत भण्डारी र केन्द्रीय सहकारी विभाग सदस्य बोधराज रेग्मी सरलाई उत्कृष्ट रूपमा घन्टी बजाएर समुद्घाटन गर्दै हुन अनुरोध गर्दछु। सदस्य तथा यही आदिखोला गाउँपालिका वडा नम्बर 5 निवासी कुमार पौडेल सरलाई शुभकामना मन्तव्यको लागि स्टेजमा निम्त्याउँछु।
आजको यस कार्यक्रमका सभापतिज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय नेतृत्व, हाम्रो जिल्लाका नेताज्यू डाक्टर धनञ्जय रेग्मी, त्यसै गरी जिल्ला कार्य समिति राष्ट्रिय जिल्ला कार्य समितिका सभापति रुक्मागत भण्डारी विश्वासज्यू, त्यसै गरी राष्ट्रिय सहकारी बोर्डका सदस्य हाम्रा जिल्लाका नेता बोधराज रेग्मीज्यू, हाम्रो यस आँधीखोला गाउँपालिकाका रासोपाका सहकर्मी साथीहरू, यो मञ्चमा उपस्थित हुनुभएका बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, एकमुष्ट सबैलाई भन्न चाहन्छु जय घन्टी, नमस्ते। आज हामीले ऐतिहासिक रूपमा केही समय अगाडि पालिकालाई हामीले एउटा तदर्थ समिति गठन गरेका थियौँ। आज वडा नम्बर 5 को यो प्रथम वडा अधिवेशन हुन गइरहेको यो शुभ अवसरमा यहाँहरूको यो उपस्थिति देख्दा खुसी लागेको छ। म पोखरादेखि आएँ, मेरो कार्यक्षेत्र पोखरा हो र पनि म यहीँको तपाईँहरूकै छोरो भतिजो, यही कर्मक्षेत्रमा जन्मेको, जन्मभूमिमा आएर बोल्न पाउँदा तपाईँहरूको अगाडि खुसी लागेको छ र हाम्रो नेतृत्वलाई पनि आज यहाँ मैले भेट्न पाएँ। हामी एउटा मिसनमा छौँ। हामीले भन्ने गरेका थियौँ 2084मा घन्टी बज्छ, तर समयले हामीलाई अगाडि ल्यायो 2082 फाल्गुन 21। तपाईँहरूले भोग्नु भएको छ, देख्नु भएको छ 35-36 वर्षको विकृत राजनीतिको उपज। आज हामी के भइराखेका छौँ, हाम्रो राष्ट्रिय राजनीति कता गइरहेको छ, अन्तर्राष्ट्रले कसरी हेरेको छ नेपाललाई, धेरै कुराहरू सोचेर विचार गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था आज सृजना भएको। नेपाली कङ्ग्रेसको राजनीति हेऱ्यौँ, नेकपा एमालेको राजनीति हेऱ्यौँ, माओवादी थियो, अहिले त त्यो पनि सकियो। दलहरूको राजनीति, यिनीहरूले गरेका कुकृत्यहरू भोग्यौँ, भ्रष्टाचारका दलदलमा फँसिएका घटनाहरू हामीले बेहोरिरहेका छौँ। अब जनता लाटा छैनन्। आँधी खोलामा पनि घन्टी बजेको छ, देशैभरि बजेको छ। देश मात्र नभइकन विश्वबाटै नेपाली समुदाय छरिएको हरेक देशबाट हाम्रा युवाहरू, म 17 वर्ष बाहिर बसेर आएँ, हाम्रा युवाहरू जहाँ जहाँ छन् तिनीहरूले पनि घन्टी बजाउने संकल्प गरेका छन्। देश घन्टीमय भएको छ। संसारैभरिबाट 77 जिल्लाबाट हामी चुनावमा उत्रिनुपर्ने यो बाध्यात्मक अवस्थामा तपाईँहरूको मन र मत बदल्नुपर्छ भन्ने हुङ्कार र एउटा झङ्कार लिएर तपाईँहरूको माझ हामी आएका छौँ। तपाईँहरू हिजोसम्म कुन पार्टीमा हुनुहुन्थ्यो, कता भोट हाल्नुभयो, पक्कै पनि हामी कहीँ न कहीँ त जोडिएका थियौँ। आज यो सोच्ने बेला आएको छ। अब तपाईँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले म त हिजो काङ्ग्रेस हो, म हिजो एमाले हो, म त हिजोको माओवादी हो, यो मेरो लेगेसी हो भन्ने बेला गयो, बुझ्नु पर्यो। अब एक पटकलाई, अब आउने चुनावमा एक पटकलाई घन्टीमा तपाईँले मतदान गर्नुहोस्, तपाईँको मतदानको अधिकारलाई सदुपयोग गर्नुहोस्। हामी यो अनुरोध गर्दछौँ बुबा आमाहरू, हाम्रा सन्ततिले हामीलाई यदि अहिले गल्ती गर्यौँ भने श्राप दिन्छन्, त्यो पनि ख्याल गरौँ। 35 वर्ष हेऱ्यौँ, मैले त काङ्ग्रेस हेरेँ, माओवादी हेरेँ, एमालेको राजनीति पनि देखियो, आँधी खोलाको राजनीति कति विकृत छ, तपाईँहरू भुक्तभोगी हुनुहुन्छ। म धेरै लामो बोल्दिनँ। म के भन्न चाहन्छु भने आगामी फाल्गुन 21 गते देश घन्टीमय हुन्छ। हाम्रा केन्द्रीय नेताहरूले भन्नुभएको छ हामी त 151 सिट ल्याउँछौँ, ल्याउनुपर्छ। तपाईँहरू डराउने होइन, मत हाल्नुहोस्, मत र मन बदल्नुहोस्। अब हामीलाई अरू छुट छैन। त्यसले गर्दा हाम्रो सभापति रवि लामिछानेले भन्नुभएको छ do not disturb, sit down भनेको छ। हामी ती पार्टीलाई भन्छौँ sit down UML, sit down Congress. Nepali भन्ने एउटा कम्युनिस्ट पार्टी पनि अहिले माओवादीबाट विलिन भएर गयो, सबै हराउँदैछन्। हामी जागेका छौँ, हामी जुरुक्क भएर उठिराखेका छौँ। तपाईँहरूले होस्टेमा ऐसे गरेर हामीलाई साथ दिनुहोस्। तपाईँहरूका आफ्ना आकांक्षाहरू तपाईँको पछिल्लो पुस्ताका लागि, हाम्रा छोरा नातिका लागि उज्जवल भविष्यको रेखा कोर्नु छ। यति अनुरोध गर्न चाहन्छु र आजको यो विशेष कार्यक्रम सफल होस् र नयाँ कार्य समिति सशक्त रूपमा युवाहरूको एउटा मनबाटै भित्र आफ्नो अन्तर आत्माबाटै उहाँहरूले देश बदल्ने एउटा संकल्प गरेर आउनु भएको छ। उहाँहरूलाई पूर्ण कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु र देश घन्टीमय भएको अवस्थामा आँधी खोलामा घन्टी बजेको छ। मैले फेरि पनि भने, म अरू दललाई गाली गर्न चाहन्न, अहिले यो बेला पनि छैन। अब हामी सच्चिने हो, तिनीहरूलाई सच्चिने कि सुध्रिने भनेर, सच्चिने कि सकिने भनेर जवाब खोज्ने हो। र एउटा कुरा ख्याल गर्नु होला बुबा आमाहरू, तपाईँ कहाँ भोट माग्न आए कुनै दलका भने नरिसाउनुहोस्, गाली नगर्नुहोस्, मात्र सोध्नुहोस् 3 दिनसम्म जलेको पैसाको कहाँबाट आएको स्रोत हो काङ्ग्रेस भनेर सोध्नु होला। एमालेलाई गुन्डुमा बसेर राजनीति गरेका छन्, अझै उनको दम्भ छ, यो दम्भको राजनीति अब कहाँ पुग्यो भनेर सोध्नु होला। यति सोधिदिनु होला र घन्टीमा मतदान गरिदिनु होला। म यति अनुरोध गर्दै मेरा यी भनाइहरू यही बिचमा अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद। सबैमा मिठो सम्झना।
सदा सदा म बाँचुन्जेल। र आजको यस कार्यक्रममा 2082 साल 9 महिना 5 25 गते हामीले फेसबुकमा हालेको थियो 24 गतेलाई भनेर।
हामी रोएर आज यो अवस्थामा आएका छौँ। हाम्रो विजय भनेको हाम्रो सभामुखज्यूले भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो अभिभावक रवि लामिछानेज्यू उहाँले भन्नुभएको छ 150-55 भन्नुभएको छ, होइन 1000, 1000 पनि होइन, 187 सिट ल्याएन भने हामी नेपाली होइनौँ। कुन त्यो चोर डाका सरकार हो, हामीलाई हाम्रो देशबाट हामीलाई निकाल्न कहाँ पठाउन पर्ने पठाओस्। म यो घोषणा गर्न चाहन्छु, त्यो सिट हाम्रो आउनेछ, आएको छ। 2082 साल 8-9 महिना 7 गते बेलुका 12 बजेर 1 सेकेन्डमा हजुरको घरमा नेपाल आमाहरू 1008 आमाहरू, त्यो बेलाको आमाहरू हजुरको घरमा पस्नु भएको छ। एक भारद्वाज गोत्रको जसले हामीलाई संसारलाई रुवाउनु भयो। किन रुवाउनु भयो? किन रुवाउनु भयो? सत्ययुगमा भगवान शिवजी राम सीताका कुरालाई सम्झनुहोस्। म त्यहाँभन्दा बढी बोल्न चाहन्न। त्यही कारण आज हामीले सबै माताहरूले पुकार्नुभयो भारद्वाज गोत्रको आमालाई, र आमा आएर सबैको घर घरमा पसिदिनु भएको छ। दिदीबहिनी सबै खुसी हुनुभएको छ। र आज हामी सफल भएका छौँ। आज होइन, हिजै भइसकेका छौँ। हामीले चुनाव लड्ने हो, चुनावमा जित्ने हो। हाम्रै चाहिँ शासन हुन्छ, हाम्रै चाहिँ युवा हुन्छ, हाम्रै ज्यान्ती पुस्ताहरू भाइहरू हुन्छ, हाम्रो सैनिकहरू, कुनै आर्मी चाहिँदैन, कुनै पुलिस चाहिन्न। त्रिलोकी ब्रान्ड हुन्छ, त्रिलोकी ब्रान्ड हुन्छ। त्यो भनेको धुमको शान्तिको। आउने दिनमा म यही मार्फत गराउन चाहन्छु। हाम्रो सबै यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। साथै हाम्रो बालेन्द्रजी, सुदिन भाइ, सुशीला कार्की दिदी, फुलमानजी र हाम्रो एमालेका पनि हुनुहुन्छ, तर त्यो राम्रो मान्छे पनि हुनुहुन्छ एक दुईजना, उहाँको नाम म लिन चाहन्न, ती दिइराखेको छु। त्यस्ता व्यक्तिलाई नि हामीले सम्हाल्नुपर्छ, काङ्ग्रेसलाई नि सम्हाल्नुपर्छ। हामी सबै नेपाली हो, 4 जात 36 वर्णको फुलबारी हो, साझा परिवार हो। म यति भन्दै रविजीलाई म आफ्ना पीडाहरू कुनै दिन पोख्नेछु आँसुको साथ भन्दै आँसु पिएका छौँ। अब हामीले आँसु पिने होइन, आँसु पिलाउने हो। त्यो तीन टाउकेलाई लगेर हामीले सही ठाउँमा कानुनमा हामीले राखेर कानुनको उसमा न्यायमा हामीले त्यो गरेर तिनलाई हामीले सजाय दिनुपर्छ। गलत छन् भने सजाय पाउनुपर्छ। मैले पनि हजुरले पनि हामी सबै म भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यहाँ पाल दिनुहुने सबै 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 परिवारलाई मेरो हृदयबाट नै न्यानो माया टक्राउन चाहन्छु र म बिदा हुन चाहन्छु। धन्यवाद। आजको हाम्रो प्रमुखज्यू सबै सबैलाई।
पार्टीका सदस्य दुर्गा सुनारलाई स्टेजमा निम्ताउँछु।
ल जानु जानु।
हजुर, ल म आज पहिलो दिन यहाँ स्टेजमा आएर बोलेको हुँदा सम्पूर्ण अतिथिहरूलाई राम्रो तरिकाले सम्बोधन गरेर भन्न अलि आएको नहुँदाखेरि मैले सबैलाई मेरो तर्फबाट नमस्कार गरेँ र मैले बिग्रेको गल्तीहरू शब्दमा पनि सबैले माफ दिनुहोला। आज म पहिलो दिन हो यसमा अगाडि स्टेजमा आएर बोलेको। र आज यहाँ हाम्रो यही समाजको यही ठाउँको भाइहरूले पनि आज यो मिटिङै भनौँ यसमा त्यो राख्नुभयो र आजको यो अधिवेशनमा साथ दिएर यसलाई हिंसा नगरी पछाडि पारेर नबढिदिनु होला। आज म जुन पार्टीमा बढे पनि त्यस्तै रहेछ, सबैलाई बुझियो। अब नयाँ पार्टीमा प्रवेश हुँदाखेरि धेरै खुसी लागेको छ। हिम्मत दिएर आँट दिएर चल्नु होला। हाम्रो चलाउने आजको प्रमुख सभापति र म एकदम आत्मीयबाट हाम्रो घन्टी लिएर लग्नेछु। हाम्रै घन्टीको लागि जहाँ मेरो रगत बगाउन परे पनि बगाउनेछु। राम्रो गरेर राम्रो तरिकाले कसैलाई भेदभाव नगरिकन कुनै भ्रष्टाचारी कामहरू अगाडि नबढाइकन चलाइदिनु होला। यति नै म बिदा हुन चाहन्छु। जय घन्टी, जय देश।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समितिका सचिव प्रसन्न पौडेलज्यूलाई। आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्ष ग्रहण गर्नुहुने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका स्वतन्त्र पार्टी अर्जुन चौतारी सरी यो आदिखोला गाउँपालिकाका सभापति महेन्द्र सापकोटा सर, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जामा आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले नेपालको मात्रै नभएर विश्वमा नै आफ्नो परिचय छुट्टै पहिचान गराउन सफल व्यक्तित्व जो अन्तर्राष्ट्रिय यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नुपर्छ। अब देशले परिवर्तन खोजेको छ, यो परिवर्तन गर्नको लागि हाम्रो पनि होस्टेमा ऐसे छ, कानमा काँच छ, साथमा साथ छ भनेर त्यसको साथी बस्न आउनुभएका यो परिवर्तनलाई आत्मसात गरेर यो कार्यक्रमको गरिमा बढाउनको लागि र हामी पनि जिम्मेवार नागरिक हौँ, त्यो जिम्मेवारी हाम्रो पनि हो। हामी परिवर्तनलाई तयार छौँ र यो पालिमा घन्टी बजाएर घन्टी वाहक उम्मेद्वारलाई विजय गराउनको लागि हामी आतुर छौँ भनेर आउनुभएका सम्पूर्ण आदिखोला 5 निवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोला। अर्कालाई देखाउने राजनीति गर्न हामी आएको होइन। यहाँ सायदै अरू पार्टीको कार्यक्रम गरिदिएको भएदेखि धेरै गाउँहरूबाट यो आदिखोला 5 को धेरै गाउँहरूबाट आज गाडीका गाडी आउँथ्यो होलान्, यहाँ सोफा मञ्च हुन्थ्यो होलान् र अहिलेसम्म त तपाईँको आसन ग्रहणमै सम्भवतः यो अहिलेसम्म लाग्थ्यो होला। अब म पछि सम्भवतः हाम्रो प्रमुख अतिथि बोल्नुहुन्छ र सभापतिज्यूले कार्यक्रम गर्नुहुन्छ, हाम्रो कार्यक्रम सकियो। यही हो, हामीले परिवर्तनको एउटा झिल्को देखाएको तपाईँहरूलाई कि नेता भनेको छुट्टै हो, तपाईँहरूभन्दा फरक खालको छुट्टै ग्रहबाट आ जस्तो चाहिँ होइन। हामी तपाईँ समान हौ, सबै समान हो। यो नेता बनेको होइन, हामी पनि नेता होइन, तपाईँहरू जस्तै सबै मान्छे हौ, समान हौ। यति हो। कहिलेकाहीँ जिम्मेवारी लिँदाखेरि केही कुरा जिम्मेवारीलाई हामीलाई केही कुरा जानकारी भएको हुन सक्छ, पार्टीको विधानको कुरा हामीले केही कुरा चाहिँ तपाईँहरूलाई भन्नुपर्ने हुन सक्छ। बन्दै गरेको उम्मेद्वारले मेरा योजनाहरू यो यो छन्, यो क्षेत्रमा मेरा प्राथमिकताहरू यिनी यिनी हुन्, म यो उद्देश्य पुरा गर्नको लागि चाहिँ मैले उम्मेदवार दिन खोजेको भन्नु पर्ला। त्यसको लागि मात्रै यो बोल्ने क्रममा चाहिँ हामीले पालो लिएका होला, नत्र भने वास्तवमै भन्ने हो भने त आज त म उद्घोषकज्यूलाई भन्न चाहन्छु, सचिवज्यूलाई, कृपया यो हामीलाई धेरै बोल्न भन्दा पनि करिब 5 मिनट चाहिँ यो जनताको अब प्रमुख अतिथिज्यू बोल्नुभन्दा अगाडि 5 मिनट समय दिनुहोला। तपाईँहरूले लिखित रूपमा यो क्षेत्रमा प्राथमिकता विषयवस्तुहरू के के हुन्, भोलि डाक्टर साहब चाहिँ तपाईँको यो क्षेत्रको जनप्रतिनिधि बन्दै गर्दाखेरि, सङ्घीय जनप्रतिनिधि बन्दै गर्दाखेरि यो जनप्रतिनिधिसँग गर्न पर्ने तपाईँहरूका अपेक्षाहरू के के हुन्, कृपया नोट डाउन गर्नुहोला। कलम छ भने लेखेर राख्नुहोला, कलम छैन भने पनि मनमा सोचेर राख्नुहोला। तपाईँले सोध्नुहुनेछ, उहाँले भन्नुहुनेछ र जवाबदेहिता हुनुपर्नेछ र हरेक दिन तपाईँहरूले खबरदारी गर्नुपर्ने। तपाईँले यो बाचा गर्नुभएको थियो यो चौरमा आएर भनेर उहाँलाई झकझगाउनु पर्नेछ, सम्झाउनु पर्नेछ र हाम्रो जनप्रतिनिधिलाई सधैँभरि चाहिँ तपाईँको उत्तरदायी र जिम्मेवारी बनाउन हामीले जरुरी छ। हामी पार्टीभित्र रहेर पनि, म जिल्ला सभापति नै रहेर पनि हरेक जनप्रतिनिधिलाई मैले हरेक महिना झस्काइरहनेछु। तपाईँले गरेका बाचाहरू मैले पनि नोट डाउन गरेको छु, तपाईँले नोट डाउन गरेर राख्नुपर्नेछ, बाचा गर्नुपर्नेछ। किनभने कुनै एकजना सांसदलाई हिजो कुनै पुरानो पार्टीबाट बनेको सांसदलाई विस्थापित मात्रै गर्न आउँदै हुनुहुन्न तपाईँ।
कुनै एकजना सांसदको पद तपाईँको ठाउँमा चलाउनको लागि मात्रै आउँदै पनि हुनुहुन्न। तपाईँले अब भिजन दिनुपर्छ, यो ठाउँमा बाचा गर्नुपर्छ। बाचा गरेर मात्रै पनि हुँदैन, त्यो बाचालाई तपाईँले यहाँ चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामी तपाईँलाई चाहिँ यो जनप्रतिनिधि बनाउँदैछौँ। र देशले खोजेको एउटा कुनै नयाँ अनुहार मात्रै खोजेको होइन, नयाँ पार्टी मात्रै खोजेको होइन। यो देशमा 35 वर्ष चाहिँ तपाईँको प्रजातन्त्र आइसकेपछि पनि परिवर्तनको आशासम्म नदेखेपछि यहाँको उपस्थिति पनि त्यो विरोधको लागि आएको। मलाई लाग्छ यहाँ आउने सबै राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै आउनु भएको छैन, तमाम पुराना पार्टीहरूमा क्रियाशील रूपमै काम गरेका पनि मैले दाजुभाइहरूलाई देखिरहेको छु, दिदीबहिनीहरूलाई देखिरहेको छु। राष्ट्रसभाबाट केही आशा गरेर आउनु भएको छ, आशा गर्नुपर्छ, तर आशा मान्ने आधार र त्यसलाई पुरा गर्ने चाहिँ म्यान्डेट चाहिँ अबको जनप्रतिनिधि दिन सक्नुपर्छ। होइन भने तपाईँहरूले पनि खबरदारी गर्नुहोस्। म पार्टीको जिल्लाको सभापति भएको भएर पनि तपाईँहरूलाई खबरदारी गरिरहनेछु। यो स्थायित्व होइन, यो नेपाल बिग्रेकै, यो प्रजातन्त्रलाई धमिलो बनाएको वास्तवमा त्यसको जिम्मेवारी नेता मात्रै होइन नि, त्यो कुरा बुझ्न जरुरी छ। हामी जनता पनि उस्तै हो, किनभने हामीले राजनीति पार्टीलाई धर्म जस्तै सोच्यौँ। धर्म जे परिवर्तन गर्न हुँदैन, राजनीतिलाई पनि त्यही सोच्यौँ। हामीमा एउटा हिम्मत भइदिएको भए, यो राजनीति भनेको विचार हो, यसलाई समय समयमा विचारलाई परिवर्तन गर्न सकिदिएको भए, हाम्रा उम्मेद्वारहरूलाई जदौ नबनिदिएको भए, उनीहरूलाई रिन्यू नगरिदिएको भए, उनीहरूलाई सच्याउने ठाउँमा हामीले चाहिँ खबरदारी गर्न सकेको भए सायद आज यो अवस्था हुने थिएन। अब अलिक फरक तरिकाको राजनीति गरौँ। जनताहरू पनि अवेर भौँ। तपाईँसँग भएको भोटलाई तपाईँले मैले प्रयोग गर्ने हो। मेरो ससुराबाले केमा भोट हाल्नुभयो, बुवाले केमा भोट हाल्नुभयो, सासुआमाले केमा भोट हाल्नुभयो, आमाले केमा भोट हाल्नुभयो, त्यो एउटा पाटो होला। तर हजुरबाले केमा भोट हाल्नु भएको थियो, बुवाले केमा भोट हाल्नु भएको थियो, ठुन्दाइले केमा भोट हाल्नुभयो, छोड्नुहोस्, तपाईँको विवेकले केमा भोट हाल्नुपर्छ आजको परिवेशमा बुझ्नुहोस्। सो विवेकका तपाईँको हो, तपाईँले लिनुपर्छ। र मैले पार्टीबाट, हाम्रो पार्टीले जान्नेलाई छान्ने भन्छ। कतिपय जनताहरूले बुझ्नु भएछ के हो यो जान्नेलाई छान्ने भने, कस्तो हो जान्ने भनेको भनेर धेरै प्रश्न गर्नुहुन्छ। हामीले आज यही ठाउँबाट उत्तर दिएका छौँ। जान्ने भनेको डाक्टर धनञ्जय जस्तो जान्ने हो हाम्रो भाषामा। यो टिकट हामीले पनि लिन सक्थ्यौँ होला, तर हामीभन्दा जान्ने उहाँ हो, यो अर्थमा हो। किनभने उहाँले नेपाल पर्यटन बोर्डको सिइओ जस्तो, कार्यकारी जस्तो प्रमुख जिम्मेवारी लिएर चाहिँ त्यसलाई सफल रूपमा गएर स्याङ्जा जिल्लाका पनि धेरै ठाउँहरूमा चाहिँ पर्यटन विकासमा उहाँको अहम भूमिका देखियो। र नेपालको पर्यटनले सायदै अझै केही लामो समय काम गर्न पाएको भए नेपालको पर्यटन क्षेत्रमा छुट्टै हुन्थ्यो। त्यो झिल्को हिजो सानो अवधि पाउँदाखेरि उहाँले देखाइसक्नुभयो। हाम्रो अर्थमा, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थमा, स्याङ्जा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानको अर्थमा जान्ने भनेको उहाँ हो, म जान्ने होइन होला। कुनै कुरामा विज्ञता हुनुपर्छ भन्न खोजेको जान्ने, पढेर मात्रै डिग्री हासिल गरेर पिएचडी हासिल गरेर जान्ने भनेको होइन। कुनै क्षेत्रमा विशेषज्ञता प्राप्त गर्नु नै के हो त जान्ने हो। त्यो जान्नेलाई छान्ने भन्ने हाम्रो पार्टीको चाहिँ मान्यता हो। त्यसलाई शिरोधार्य गर्नको लागि नै हामी यहाँ, म नाम सम्झन चाहन्छु, हाम्रो रमेशजी यहीँ हुनुहुन्छ, सुरुको दिनदेखि लाग्नु भएको। हाम्रो भेषराज चाहिँ सर हुनुहुन्थ्यो, सुरुबाट लाग्नु भएको छ, लगायतका धेरै साथीहरू हुनुहुन्छ यहाँ। तैपनि उहाँले आफ्नो उम्मेदवारलाई त्यति महत्त्व दिनु भएन। यो ठाउँको विकासको लागि हो। हामी राजनीति भागभन्डा खोज्नलाई, पद खोज्नलाई, नेता बन्नलाई हामी राजनीति गर्दै छैनौँ, तर राजनीति चाहिँ विकासको लागि हुनुपर्छ भन्ने मान्यता सहित अब अलिक फरक धारको राजनीति गरौँ। राजनीति राजनीतिका लागि मात्रै होइन, सेवाका लागि हुनुपर्छ, जनताको भलाइका लागि हुनुपर्छ। र राजनीतिज्ञ गर्ने व्यक्ति नेता भनेको जनता सरह नै हो, एउटै हो भन्ने मान्यता स्थापित गर्नु जरुरी छ। मैले अघि पनि फेरि जोडेँ, अब धेरै कुरा नराख्दिनँ। अब हाम्रो डाक्टर साहब चाहिँ बोल्दै हुनुहुन्छ। तपाईँहरूले डाक्टर साहब बोल्नुभन्दा अगाडि केही कुराहरू तपाईँहरूको दिनुहोस्। अरू पनि केही वक्ताहरू भएदेखि हुनुहुन्छ भन्नुभएको छ निर्देशकजीले। तपाईँहरूको कुरा त्यति नै तयारी गर्नुहोस्। तपाईँहरूका यो ठाउँमा विशेष गरेर आज 5 नम्बर वडाको अधिवेशन भएको भएर यो 5 नम्बर वडामा गर्नुपर्ने प्राथमिकता विषयवस्तुहरू के के छन्, हाम्रो पार्टीलाई दिनुपर्ने सुझावहरू के के छन्, जिल्लालाई दिनुपर्ने सुझावहरू के के छन्, त्यो कुराहरू पोइन्ट वाइज रूपमा हजुरलाई दिनुभयो भने हामीलाई अगाडि बढ्न त्यसले सजिलो हुनेछ। र यो देश परिवर्तनको सधैँ बेला यो सबै वर्षहरूमा सबै निर्वाचन, अहिलेको निर्वाचन फरक खालको निर्वाचन हो भनेर पनि बुझिदिनु होला। सबै बेला आउँदैन यो परिवर्तन। निर्वाचन त भइरहन्छ, 5-5 वर्षमा हुन्छ, यो त मध्यावधि हुन थाल्यो, 2 वर्ष 3 वर्षमा हुन थाल्यो। तर यो निर्वाचन सामान्य निर्वाचन होइन, त्यसरी नबुझिदिनु होला। केही नेपालको राजनीतिक घटनाक्रमका 15-20 वर्षमा एकचोटि आउने परिवेश हो, तपाईँले बुझ्नुहुन्छ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने नि 36 सालमा एकचोटि, तपाईँहरूले अलिक बुढापाका बुवाहरू दाईहरू हुनुहुन्छ, 36 सालमा एउटा अलिकति राजनीतिमा चाहिँ जनमत सङ्ग्रह भएर केही परिवर्तनको झिल्को खोजेको थियो होइन। 46 सालमा त्यसपछि करिब 10 वर्षपछि चाहिँ एउटा अलिकति राजनीतिमा चाहिँ ठुलो हलचल आयो, 65-63मा आयो। त्यसपछिको अबको एउटा परिवर्तनको लहर चाहिँ कहिले आइरहेको छ, अहिले 81मा आएको छ। यसलाई यो निर्वाचनलाई चाहिँ परम्परागत निर्वाचनभन्दा अलिक फरक तरिकाले बुझिदिनु होला। देशभरिको माहौलहरू चाहिँ अहिले परिवर्तनको पक्षमा छ। अहिले हामी अस्ति हाम्रो डाक्टर स्वर्णिम वागले भनेअनुसार 151 सिटको टार्गेट लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सबै परिवर्तनशील शक्तिलाई एउटै ठाउँमा राखेर एउटै लयमा अगाडि बढेको छ। यो बेलामा तपाईँहरूको साथ सहयोग उत्तिकै आवश्यक छ भन्दै म बाँकी समय चाहिँ हाम्रा अग्रजहरूलाई दिँदै म अहिले मेरो सम्बोधनलाई यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय गान्धी।
निर्वाचन क्षेत्र नम्बर 1 का आकांक्षी उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी सरसित तपाईँहरूका केही गुनासाहरू छन् भने, तपाईँहरूले केही भन्नुपर्ने छ भने लिखित रूपमा।
यो आदिखोला वार्ड नम्बर 5 को प्रथम वडा अधिवेशनको अध्यक्षता गरिरहनुभएका हाम्रो रासोपा पालिका अध्यक्षज्यू, त्यस्तै यहाँ उपस्थित प्रमुख अतिथि तथा यो आगामी निर्वाचनमा रासोपा तर्फबाट आकांक्षी डाक्टर धनञ्जय रेग्मीज्यू, कार्यक्रममा उपस्थित रासोपाबाट यो कार्यक्रममा उपस्थित जिल्ला अध्यक्षज्यू, उपस्थित रासोपाबाट यो कार्यक्रममा उपस्थित विभिन्न ओहदा पद प्रतिष्ठामा रहेर यहाँ उपस्थित साथीहरू, कार्यक्रममा उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सबैमा नमस्कार, अभिवादन पेश गर्दछु। स्वीकार्नुहोस्। नमस्कार, जय घन्टी।
जय घन्टी।
म यहाँ करिब 2 दिन भयो स्याङ्जा छिरेको। काठमाडौँमा एउटा प्राइभेट सेक्टरमा कार्यरत थिएँ। अब यो चुनावसम्म चाहिँ म फिल्डमै लाग्छु भनेर मैले राजीनामै पेश गरेर अनि यहाँ म उपस्थित भइरहेको छु। त्यो बाध्यता मलाई किन पर्यो त भन्दाखेरि केही महिना अगाडि यो देशमा युवाहरूले धेरै ठुलो विद्रोह गरे, युवाहरूले चाहिँ आन्दोलन गरे। तत्कालीन सरकारले चाहिँ सहनै नसक्ने गतिविधि अगाडि बढायो। यो यस्ता गतिविधि विगत 30औं वर्षदेखि 30-40 वर्षदेखि बढाइरहेकै थिए। ती विरुद्ध म लडिरहेकै थिएँ। मेरो यो उमेरसम्म मैले राजनीतिमा धेरै समय बिताएको छु। अब अहिले आएर के भइदियो त भन्दाखेरि अस्तिको आन्दोलनमा मेरो छोरी समेत चाहिँ अब यो हाम्रो पुस्ताले गरेको आन्दोलनमा म जान्छु बाबा भनेर मेरो छोरी समेत त्यो आन्दोलनमा अगाडि बढ्न खोज्यो होइन। ऊ पनि भाग लियो त्यो आन्दोलनमा, म पनि भाग लिएँ। अब त्यहाँ चाहिँ भर्खरको नवयुवा पुस्तालाई चाहिँ गोली हानेर ढालियो। अब त्यसरी रगत बगाए युवाहरूले, रगत तत्कालीन सरकारले शान्तिपूर्ण रूपले चाहिँ युवा विद्यार्थीहरूले चाहिँ सुशासन माग्दाखेरि, भ्रष्टाचारको विरोध गर्दाखेरि, सुशासन माग्दाखेरि गोली हानेर दर्जनौँ दर्जन युवा विद्यार्थीहरूलाई ढाल्यो, प्राण हरण गर्यो। अब त्यस्तो स्थिति आँखा अगाडि मैले देखेँ। र अब यो चुनाव जुन घोषणा भएको छ, युवा यसपालि घन्टी भन्ने माहौल पाएँ, तर पनि अलिकति खुलेर अगाडि आउन चाहिँ डर, खुलेर आउन अघि अलिकति चाहिँ त्रास भयो जस्तो लाग्यो। मैले के अनुरोध गरिरहेको छु भने यदि आज हामी खुलेर मैदानमा उत्रेनौँ भने खुला रूपले चाहिँ खुलस्त रूपले अगाडि बढाउँ, कसैसँग डराउनु पर्ने छैन। त्यस्तो स्थिति अलिअलि देखियो होइन। म तपाईँहरूकै बिचमा निरन्तर हुनेछु, तपाईँहरूसँग निरन्तर सहकार्य गरिराख्नेछु। जय घन्टी। मैले संक्षिप्तमा आफ्नो विषयवस्तु यही राखेँ, बाँकी प्रमुख अतिथिज्यूबाट जय घन्टी, जय घन्टी।
जनतालाई नि म विनम्र अनुरोध गरेको छु, अहिले यो हाम्रो देशको विद्युती आउने पुस्तालाई फेरि रगत बग्नलाई रोक्नको निमित्त अहिले सम्पूर्णले राजपालाई भोट दिनुपर्छ भन्ने मेरो देशैभरि, वडाभरि, जिल्लाभरि, प्रदेशभरि मेरो विनम्र अनुरोध छ। आमा बुवा, उहाँले भूमिका खेल्नुहुनेछ धनराज रेग्मीज्यूले भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आदिखोला गाउँपालिकाको समस्या के छ भने त्यो राखिदिनु होला।
शिक्षाको कुरा भनेको शिक्षाको छ।
शिक्षा कसरी समस्यामा छ भने हाम्रो जति पनि बोर्डिङहरू सञ्चालन भइरहेका छन् ती बोर्डिङहरूमा लोकसेवा आयोग पनि पास गर्न नसकेकाहरूले पढाइरहेका छन् र पनि ती विद्यालयहरूमा विद्यार्थीको घुइँचो छ। तर हाम्रा जति पनि सरकारी स्कुलहरूमा छन्, लोकसेवा पास गरेर म पढाउन सक्छु र म शिक्षामा म विज्ञ छु भनेर आएकाहरूले पढाइरहेका छन् र पनि ती स्कुलहरूमा विद्यार्थी खोजेर ल्याउनु पर्ने अवस्था छ, ताकि एक कक्षा दुई कक्षामा त एकजना दुईजना मात्र छ। भोलिका दिनमा ती एकजना दुईजना एक कक्षा दुई कक्षामा भएको स्कुलमा भोलि 10 कक्षासम्म पुग्दाखेरि त्यो स्कुल के बन्द गरिदिने हो? यो समस्या चाहिँ अहिलेको अब जनप्रतिनिधिले विशेष शिक्षालाई प्राथमिकता दिएर ती स्कुलहरूलाई अलि उच्च छन त ती स्कुलका शिक्षकहरू यसै पनि के अरे माहिर छन् होला, पढाउन सक्षम नै छन् होला, तर त्यो पढाउन सक्ने सक्षम भएका शिक्षकहरू अगाडि विद्यार्थीहरूलाई ल्याइदिने एउटा वातावरण बनाइदिनु हुन म डाक्टर धनञ्जय शर्माजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
शिक्षा, शैक्षिक सामुदायिक शिक्षालाई सुधार्नु।
मेरो एउटै भनाइ, सेती खोला टोलबाट जनप्रिय भाँडखोला जोड्ने मोटर बाटो अझसम्म वैकल्पिक बाटो भनेको हाम्रो भालुपहाडमा कहीँ केही भइहाल्यो भने जाने बाटो भनेको खर्केटारी निस्किने त्यही हो। त्यो बाटाको स्तर उन्नति होस् र नेताज्यूले मेरो नहेरिकन हाम्रो भनेर हेरिदिनु होला भन्दै मेरो भनाइ यति राख्छु।
कार्यक्रम सञ्चालक राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला सचिव प्रसन्न पौडेलज्यू, आजको यस आदिखोला गाउँपालिका वडा नम्बर 5 को वडा अधिवेशनका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पर्यटनविद नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मी सर, जिल्ला सभापति केन्द्रीय विभागका विभाग सदस्य बोधराज रेग्मी सर, जिल्ला सभापति रुक्मागत भण्डारी विश्वास सर, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण अतिथिगण, मञ्चासीन सम्पूर्ण बुवा आमाहरू र मञ्चाभिमुख सम्पूर्ण यस परिवर्तनको अभियानलाई होमा हो, हातमा हात काँधमा काँध मिलाएर हाम्रो अभियानलाई साथ दिन यहाँ पाल्नुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वीकार्नुहोस् घण्टीमय अभिवादन। आज यस आदिखोला गाउँपालिकाको वडा नम्बर 5 मा हाम्रो संगठन विस्तारको क्रममा वडा अधिवेशन गर्न गइरहँदा यहाँहरूको उपस्थितिले, यहाँहरूको साथले हामीलाई अत्यन्त गौरवान्वित बनाएको छ र देश विकासदेखि स्थानीय विकास सम्पूर्ण कुराहरूलाई देशमा थिति बसाल्ने यो हाम्रो रासोपाको अभियानलाई यहाँको साथले पक्कै पनि एउटा टेवा पुग्नेछ भन्ने पूर्ण अभिलाषा व्यक्त गर्दै यहाँहरूको यस उपस्थितिको लागि हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। देशको वर्तमान परिस्थिति कसरी सिर्जना भयो, हिजोसम्म विभिन्न खालका राजनीतिक क्रान्तिहरू, सशस्त्र क्रान्तिहरू भएर सत्तामा गइरहँदा हाम्रा पुराना पार्टीहरूले कुन किसिमको चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरे, जनताका मागलाई कसरी तिरस्कार गरे, जनताको चाहनालाई आफू मात्र सर्वे सर्वा हुँ भन्ने र राज्यको दोहन गर्ने जुन कार्यशैली अपनाए, तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको देशका जुन पनि विकृत यो राजनीतिक प्रणालीलाई ढिलासुस्ती सम्पूर्ण जनताका समस्याहरूलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी हिजोका दिनमा जुन किसिमको चाहिँ एउटा राजनीति गरेपछि नेता भएपछि नेतागिरी गरेर हिँड्ने, वरिपरि आसेपासेहरू लगाएर हिँड्ने यो खालको परिपाटीलाई अन्त्य गर्नको लागि हाम्रो पार्टीको जन्म भएको छ। आदिखोला गाउँपालिकामा पनि यहाँहरूको साथले हामीले आगामी दिनमा एउटा सुशासनको प्रत्याभूति गराउन सक्नेछौँ भन्ने पूर्ण अभिलाषा आजै म यहाँ व्यक्त गर्न चाहन्छु। हाम्रो सिद्धान्तबारे धेरै पुराना पार्टीहरूले आफ्ना सिद्धान्तहरू
चाहिँ भनिराख्नु भएको छ, मार्क्सको सिद्धान्त, लेनिनको सिद्धान्त, माओको सिद्धान्त, हिजो 18औं शताब्दीको 19औं शताब्दीका सिद्धान्तहरू सधैँ आजको प्रविधिको युगमा हिजो केही नहुँदा टुर्कीको एउटा बेलामा भएका चाहिँ ती सिद्धान्तहरू सधैँ उपयुक्त हुँदैनन्। सिद्धान्तहरू समय सापेक्ष परिवर्तनकारी हुन्छन्, निरपेक्ष हुँदैन। सिद्धान्तहरू परिमार्जित हुन्छन्। त्यसकारण अहिले देशको आवश्यकताको अनुसार यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पृथक सिद्धान्त बोकेर डिजिटल डेमोक्रेसीलाई अगाडि बढाएर यहाँ आइरहेको छ। हाम्रो पार्टी किन फरक छ भन्ने कुराहरू पक्कै पनि यहाँहरूलाई जानकारी छ। यद्यपि मैले केही भन्न चाहन्छु, हिजोको दिनमा एउटै पदमा कति कैयौँ वर्षसम्म चाहिँ त्यो पदलाई ओगटेर राजनीति गर्ने यो चलन अहिले पनि देखिराख्नु भएको छ, यो देशमा विद्यमान नै छ। हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक पदमा बढीमा दुई भन्दा बढी कार्यकाल बस्न नपाइने किसिमको चाहिँ हामीले चाहिँ परिकल्पना गरेका छौँ र आगामी दिनमा महाधिवेशन पश्चात मैले पार्टी नेतृत्वलाई पनि एउटा सुझाव र खबरदारी गर्न चाहन्छु, एक पद एक कार्यकाल गर्दा पनि उपयुक्त हुनेछ र महाधिवेशन पश्चात हाम्रो नेतृत्व अझ मजबुत स्थानीयबाटै चयन भएर गएको मजबुत हुनेछ र देश विकासको र हरेक अग्रगामी क्षेत्रमा चाहिँ विभिन्न खालका पुराना परिपाटीहरूलाई अन्त्य गर्नको लागि सक्षम हुनेछ, यो यहाँ माझ म विश्वास दिलाउन चाहन्छु। र हरेक क्षेत्रमा शिक्षामा राजनीति, कर्मचारी तन्त्रमा राजनीति, हरेक क्षेत्रमा भएको राजनीतिक यी व्यतिथिहरूलाई अन्त्य गर्नको लागि हामी यो अवधारणा भातृ सङ्गठन रहित हाम्रो पार्टी चाहिँ अहिलेसम्म भातृ सङ्गठन रहित यो अवधारणा बनेको छ। हाम्रो सिद्धान्त पनि त्यही छ र आगामी दिनमा राजनीतिक सुधारका लागि हाम्रा यी अग्रगामी योजनाहरू, हाम्रा अग्रगामी सिद्धान्तहरू यहाँहरूमा केही रूपमा जानकारी गराउँदै र आजको दिनमा अब यो वडा अधिवेशन मार्फत यहाँहरूले विभिन्न पदमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर हाम्रो परिवर्तनको अभियानलाई फेरि पनि साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ आजको आदिखोला गाउँपालिका वडा नम्बर 5 को प्रथम वडा अधिवेशनको यो प्रथम सत्र यही अन्त्य भएको घोषणा गर्दै दोस्रो सत्र निर्वाचन मण्डलका संयोजक रूपमागत भण्डारीलाई यो माइक
घुँडको पानी खानु न बाबु। यहाँबाट ऊ भयो, एकै घुँडको पानी खानु। घाँटी बस्छ, एकै घुँडको
मैले भनिसकेको छु, के भयो?
पानी त्यही नि खानु।
दाजुभाइ दिदीबहिनीहरूलाई एउटा म भन्छु, सर्वप्रथम म यतै मित्र बन्नुभएको छ, उहाँलाई पनि जोरदार ताली बजाउनु होला। तपाईँहरू पनि कोही पार्टीमा सरला पौडेलजीले पनि महिलाको नेतृत्व गर्दै घन्टी बजाउनुमा सदस्यता लिनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। जोरदार ताली बजाउनु कंजुस नगरिदिनु होला है। ल बधाई छ। उहाँलाई र सम्मान व्यक्त गर्दछौँ। त्यस्तै गरेर मनबहादुर कुँवरज्यू, कृपया मनबहादुर कुँवरज्यू अगाडि आइदिनु होला र उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँले घन्टीको लोगो लगाइसक्नु भएको रहेछ, ल लाउनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई छ। ल यताबाट कसले खिच्दैछ फोटो? रवि राई, रासोपा, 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 भोट केमा, भोट केमा, रवि राई,
आदिखोला गाउँपालिका सभापतिले अहिले भर्खरै निर्वाचित हुनुभएको आदिखोला गाउँपालिका वडा नम्बर 5 को सभापतिले चाहिँ माइनट हस्तान्तरण कार्यक्रम छ, माइनट हस्तान्तरण गरिदिनु होला।